Hello, how are you all of you, my YT family? Hope you are all doing well. And now I'm going to have a dinner, and all this food I'm having in my dinner, and hope you are also enjoying the watching my video. And I humbly requesting you, all of you guys, please full watch for your support and show me the support. Thank you.
Hello साथीहरू, welcome back to on my Pabitra Vlog YouTube channel. अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज पनि फेरि म यसरी नै मेरो साधारण मुकबाङ गर्न गइरहेको छु। मुकबाङ के भनौँ, एउटा मेरो कन्टेन्ट बनाउँदैछु। अनि यहाँ चाहिँ मेरो बेकन बेस्ट छ। मलाई डाइरेक्ट पर्क मिट त्यति मिठो लाग्दैन, यो बेकन मनपर्छ, बेकन छ। यहाँ रुखे टमाटरको अचार छ, यहाँ काँचो टमाटर पनि छ। अनि यहाँनिर चाहिँ यी भटमास ग्रिन सोयाबिन अनि यो सागको तरकारी मिसाएर पकाएको। त्यसपछि यहाँ फेरि टोफु छ। अनि त्यसपछि यो सलादमा चाहिँ यिनीहरू यो डल्ले मुला यहाँ छ। अनि यो केरा पनि अलिकति आधी, अनि रातो दाल छ है त साथीहरू। अब ढिलो नगरी म खानु गइरहेछु। सेलिनो लागेको छ। यहाँ जुसमा चाहिँ मेरो नरिवल पानी छ। म यति एकैचोटिमा खाइसक्दिनँ, अनि अलिअलि गरेर खाइरहन्छु है त साथीहरू। ल म खान गइरहेछु है त। सब्जीबाट पहिलो साग मिठो। मेरो ज्वाइँ एकदमै प्रेसर रोगी हुनुहुन्छ, अनि नुन कम्ती खानुहुन्छ, त्यही भएर सबै सब्जीमा नुन कम्ती छ, थपेर खानुपर्ने। अब कति थप्नु दिँदैन। बेकनमा चाहिँ अलरेडी नुन हुन्छ क्या, डाइरेक्ट बुङ्गुरको मासु खानु सक्दिनँ त्यति। यो चाहिँ मिठो लाग्छ मलाई। एकैछिनमा अलिकति तातो बनाए खायो। यो रुखे टमाटरको अचार कस्तो हुन्छ। मेरो नातिनीलाई चाहिँ स्विमिङ लगेर जानुभएको छ ज्वाइँले, त्यही भएर ढुक्कले त्यति बेला खाना खानु लागेको थियो, कुनै प्लानै थिएन मेरो पालो। होस् नातिनी नहुँदा बरु सुन्ने हुँदा गर्छु भनेर गरेको नि साथीहरू। बदमासको। गिलासमा पनि नसारेको साथीहरू, यहीँ राखेर पिइरहन्छु क्या छिनछिनमा। बच्चाहरूले पिइरहनु भन्छ त्यसरी पिएको। पेपर ल्याउनै बिर्सेछु। यो रुखे टमाटर कस्तो मिठो। ल साथीहरू, म त नुन नथपी खान्छु भन्दा पनि सक्दै सकिनँ कि म त नुन लिएर आएको। एकदमै हल्का छ कि, अनि त्यो फिटिक्कै नलाग्ने त कस्तो हुन्छ नि त, नुन नहालेको एकदमै खल्लो लाग्छ कि, अनि त्यही भएर नुन लिनु गएको नि। यो अचार।
मलाई चाहिँ एकदम यो काँचो टमाटरहरू मनपर्छ कि साथीहरू। मिठो भयो। बल्ल मजा लाग्यो। नुन लागेन भने त मजा आउँदैन। यो बेकनमा नुन लागेको भरमा मात्रै खाएर कस्तो खल्लो भएको थियो। भातै खाइ नसक्ने भइसक्यो। यत्रो त दुई डल्लाभन्दा खानै सक्दैन क्या। क्युकम्बर छैन। खाना खाने बेलामा त्यो काँक्राहरू के के कराक कुरुक खाएन भने मजा आउँदैन। साह्रै पेट खायो, बढी भयो। खाइ अघाउनु अरे, चाटी मोटाउनु अरे, नचाटी चित्त बुझ्दैन। हातले खाँदिनँ नि त म अरू बेला। ल त साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभयो भनेर आशा गर्दै अनि मेरो डिनर हो यो। अनि तपाईँहरू सबैजना फुल हेरिदिनु होला र नयाँ जुर्नेहरू लाइक, सब्सक्राइब, सेयर गरेर जुर्नु होला। म पनि तपाईँहरूको कमेन्ट हेरेर तपाईँहरूलाई पनि म फलो ब्याक गर्नेछु। अनि त्यसो भन्दै यस्तै चान्चुने भिडियोहरूमा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ good night, take care everyone, bye bye.